2072 सालमा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँस्थित वसन्तपुरको नौ तले दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण भइरहेको उक्त दरबारको निर्माण कार्य 90% सम्पन्न भइसकेको पुरातत्व विभागले जनाएको छ। गोर्खाको बारपाक क्षेत्रलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प जाँदा दरबारमा पूर्ण रूपले क्षति पुर्याएको थियो। तर भूकम्प गएको झण्डै 7 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको पूर्ण काम भने सकिएको छैन। 2073 सालमा सम्झौता भएर 2074 सालबाट दरबार पुनर्निर्माणको काम सुरु गरिएको थियो। तर कोभिड-19 संक्रमणका कारण 2076 चैतदेखि चिनिया पक्षले काम गर्न सकेका थिएनन्। आगामी मङ्सिरमा सर्वसाधारणका लागि खोल्ने तयारीका साथ काम भइरहेको हनुमानढोका दरबार संग्रहालय विकास समितिले जानकारी दिएको छ। सर्वसाधारण नागरिकले भने पुनर्निर्माणको काममा ढिलाइ भएको र नेपालको सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्न पनि अन्य देशकै भर पर्नु परेको बताएका छन्।
हुन त अनुदान अब बाहिरबाट डोनेट गरेको कुराहरू त हुन ठिक होइन, त्यति पनि मतलब अब हाम्रो कुरा छ, हाम्रै बजेटले सब कुरा हुनु राम्रो कुरा। अब यो इन्डो कुन चाइनाको समथिङ कन्स्ट्रक्सन कम्पनीबाट अनुदान लिएर गरेको अब केहीसम्म ठिक लाग्न सक्छ, तर पनि पुरै ठिक चाहिँ लागेको न मलाई। हजुर।
अहिलेको लागि त बचाउनु नै ठुलो कुरा हो। त्यसै अनुदान लिएर पनि जोसँग पनि गरेर पनि बचाउनु त्यो पहिलो प्रायोरिटी हुन्छ। अनि त्यसपछि त्यही हो, आफू आफ्नै देशको बजेटदेखि गरेको भए चाहिँ राम्रो हुन्थ्यो। तर अब अरू देशदेखि पनि यो सब सांस्कृतिक चिजहरू हिस्ट्री कहिले आउँदैन नि, त्यसै अहिले बचाउनु नै मेन प्रायोरिटी हो। त्यसै ठिकै हो कि अनुदान लिएर पनि गर्नु।
पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले भने वसन्तपुरको नौ तले दरबारको पुनर्निर्माण कार्य 90% सम्पन्न भइसकेको जानकारी दिएका छन्। बिना कंक्रिट परम्परागत सामग्रीबाट नै क्षतिग्रस्त दरबारको पुनर्निर्माण भइरहेको उनले बताए।
कन्क्रिट त हामीले कुनै पनि ठाउँमा प्रयोग गर्दैनौँ, परम्परागत सामग्रीबाटै पुनर्निर्माणका कामहरू भइराखेका छन् र विभागको नर्म्स छ र ऐन कानुनहरू छन्। त्यो ऐन कानुनहरूको परिधिभित्र रहेर संरक्षण कार्यहरू अगाडि बढिराखेका छन्। दरबार संरक्षणको कार्य लगभग लगभग सम्पन्न भइसकेको छ, महिनामा ढिला भएको छैन र जुन चाहिँ हामी सम्झौता गरेका थियौँ मित्र राष्ट्र चीनसँग सम्झौता अनुसार नै काम भइराखेको छ। बिचमा कोभिडको कारणले गर्दाखेरि उहाँहरू चाहिँ चीन नै जानुभयो, त्यस कारणले गर्दाखेरि केही समय काम रोकियो र त्यस कारण चाहिँ त्यहाँ जुन सम्झौता बमोजिम समयमै सिद्धिन्छ र अलमोस्ट चाहिँ अब चाहिँ 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। मात्र चाहिँ बाहिरी भागहरू लगभग सिद्धिनै सकेको छ, भित्री चाहिँ केही पक्षहरू चाहिँ व्यवस्थापन गर्न बाँकी छ।
यस्तै दरबारको तेस्रो तलामा रहेको दक्षिणतर्फको टुँडालहरू र दोस्रो तलाको सरसफाई तथा मर्मत गर्न बाँकी रहेको हनुमानढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सन्दीप खनालले बताएका छन्। त्यससँगै दोस्रो चरणमा विद्युतीकरण गर्ने र डिजाइनिङको कार्य बाँकी रहेकाले त्यसलाई पनि चाँडै सकाएर सर्वसाधारणका लागि खुला गरिने उनले बताएका छन्।
अन्तत अब हामी अन्तिम चरणमा आइसकेका छौँ। आशा गरौँ अब यो बिचको समय अवधिलाई हामीलाई चाहिँ अब त्यो कुरालाई भुल्दै अब हामी पूर्ण रूपमा सङ्ग्रहालय सञ्चालनमा जान सक्नेछौँ भन्ने आशा लिन सकिन्छ।
भूकम्प गएको झण्डै 7 वर्ष बितिसक्दा पनि यस्ता मौलिक तथा ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माणले गति लिन सकेको छैन। त्यसतर्फ पनि सम्बन्धित सरकारवाला निकायको समयमै ध्यान जान सके नेपाली मौलिक इतिहासको सम्मान र संरक्षण हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ।